नमस्कार, म भोला बस्नेत। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामी पद सङ्गतिको बारेमा छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, पद सङ्गति भनेको के हो, यसको परिचयमा हामी जाउँ। पद सङ्गतिको परिचय विद्यार्थी भाइ बहिनीहरू ध्यान दिएर सुन्नुहोला। वाक्यमा प्रयोग हुने विभिन्न पदहरूबीचको आपसी मेल नै पद सङ्गति हो। फेरि भन्छु, वाक्यमा प्रयोग हुने विभिन्न पदहरूबीचको आपसी मेल नै पद सङ्गति हो। यस्तो मेल लिङ्ग, वचन, पुरुष तथा आधारार्थीका आधारमा हुने गर्दछ। वाक्यमा आउने पदहरूले व्याकरणिक रूपमा एकले अर्कालाई स्वीकार गर्ने अवस्थालाई पद सङ्गति भनिन्छ। जब पदहरूले व्याकरणिक रूपमा एक अर्कामा विरोध र बेमेलको स्थिति दर्शाउँछन् तब पदहरूको असङ्गति भएको मानिन्छ। यस्तो अवस्थामा भाषिक शुद्धता हुँदैन। यस अवस्थामा वाक्यले स्पष्ट अर्थ दिन सक्दैन। जस्तै उदाहरणको लागि विद्यार्थी भाइ बहिनीहरू, सुदर्शन लेख्छे, लिङ्गको सङ्गति नभएको। यहाँ के भयो त? लिङ्गको सङ्गति भएन यसमा। सुदर्शन लेख्छे, अब सुदर्शन भन्ने चाहिँ सुदर्शन लेख्छे, सुदर्शन भन्ने केटा हो, तर क्रियापद चाहिँ स्त्रीलिङ्गको के भयो? लेख्छे भयो। त्यसले गर्दाखेरि यो पद सङ्गति मिलेन। त्यसैले यसलाई मिलाउँदाखेरि सुदर्शन लेख्छ, यो चाहिँ पद सङ्गति मिलेको भयो। सुदर्शन भन्ने त केटा हो, केटा मान्छेलाई अब जस्तै स्त्रीलिङ्गको पद सङ्गति लगाउन मिल्दैन। त्यसैले सुदर्शन लेख्छे यो पद सङ्गति नमिलेको भने सुदर्शन लेख्छ यो पद सङ्गति मिलेको। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू, उनीहरू नाच्छौँ। अब उनीहरू नाच्छौँ यो चाहिँ पुरुष र वचनबीच सङ्गति नभएको। यसमा चाहिँ पुरुष र वचनबीच सङ्गति नभएको यो वाक्य हो। यसमा शुद्ध मिलाउँदाखेरि उनीहरू नाच्छन्, यो चाहिँ के भयो त? पद सङ्गति मिलेको भयो। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू, तिमी भन्छौ, तिमी भन्छौ, पुरुषको सङ्गति नभएको यो देखियो। यसको मिलाउँदाखेरि तिमी भन्छौ हुनु पर्यो, तिमी भन्छौ। अब यो चाहिँ पद सङ्गति मिलेको भयो। त्यसै गरी शिक्षकले पढायो, यसमा चाहिँ आधार सङ्गति नमिलेको, यसमा चाहिँ आधार सङ्गति मिलेको। आधार चाहिँ शिक्षकले पढायो, अब यसमा मिलाउँदाखेरि शिक्षकले पढाउनु भयो। यसरी विद्यार्थी भाइ बहिनीहरू, यसको उदाहरणबाट हामी के थाहा पाउँछौँ भने सङ्गति नमिलेका वाक्यहरू व्याकरणका दृष्टिले अशुद्ध छन्। अब तिनको पद सङ्गति तलपट्टि दिएका वाक्य जस्तै गरी मिलाउनु पर्छ। अब यसरी माथिका उदाहरणहरूबाट वाक्यमा शब्दहरूको उचित व्यवस्था र विवरणको पद्धति नै पद सङ्गति हो भन्ने बुझिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यो रह्यो पद सङ्गतिका चाहिँ परिचय खण्ड। त्यस्तै गरी अब हामी पद सङ्गतिका आधार र प्रकारको बारेमा अब हामी छलफल गरौँ। पदहरूका बीचमा के के आधारमा मेल हुन्छ भन्ने कुरालाई नै पद सङ्गतिको आधार भनिन्छ। नेपालीमा लिङ्ग, वचन, पुरुष र आधार नै पद सङ्गतिका मुख्य आधार हुन्। अरू पनि पद सङ्गतिलाई निर्धारित गर्ने व्याकरणिक कोटीहरू छन्, तर नेपालीमा लिङ्ग, वचन, पुरुष र आधार नै त्यस्ता कोटीहरू हुन् जसको पद सङ्गतिमा व्यापक प्रभाव र विशेष महत्त्व रहेको देखिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यी विभिन्न आधारमा विभिन्न किसिमको भूमिका भएका पदहरूका बीचमा मेल हुन्छ। कस्ता कस्ता पदहरूका बीचमा के कस्तो मेल हुन्छ भन्ने कुराको पद सङ्गतिका प्रकारको आधारमा निर्धारित हुन्छ।
पदहरूका बीचमा विभिन्न आधारमा सङ्गति हुन्छ भन्ने कुरा अब हामी यहाँ उदाहरणबाट हामी यहाँ प्रष्ट हौँ। यहाँ छ जस्तै पद सङ्गतिका आधारहरू, पद सङ्गतिका प्रकारहरू भनेर राखिएको छ। जस्तै एक नम्बरमा जाउँ हामी, पद सङ्गतिका आधारहरूमा लिङ्ग, वचन, पुरुष र आधार, यो चाहिँ पद सङ्गतिका आधारहरू भए। लिङ्ग, वचन, पुरुष र आदर। अब पद सङ्गतिका प्रकार भन्नाले उद्देश्य र विधेय, कर्ता र क्रिया तथा कर्म र क्रियाका बीचको सङ्गति भन्ने बुझिन्छ। त्यसै गरी लिङ्ग, वचन र आदर, यसमा चाहिँ विशेषण र विशेष्यका बीचको सङ्गति हुन्छ पद सङ्गतिका प्रकारमा। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू, पद सङ्गतिका आधारहरूमा चाहिँ लिङ्ग, वचन र आधार, भेदक र भेद्यका बीचको सङ्गति भन्ने हुन्छ। यो चाहिँ पद सङ्गतिका प्रकारमा। त्यसै गरी पद सङ्गतिका आधारमा वचन र आधार, यसमा हुन्छ पद सङ्गतिका प्रकारमा नाम र सर्वनामका बीचको सङ्गति। यसरी विद्यार्थी भाइ बहिनीहरू, तालिकाका आधारमा हामी नेपाली पद सङ्गतिका प्रकारको बारेमा चर्चा अब हामी क्रमिक रूपमा गर्दै जानेछौँ। त्यस्तै गरी सर्वप्रथम उद्देश्य र विधेयका सङ्गति भनेको छ। अब यो चाहिँ कर्ता कर्तृवाच्य र कर्ता र कर्मवाच्यका कर्म नै उद्देश्य हो। विधेय भनेको समापिका क्रिया हो। त्यसकारण कर्तृवाच्यका सन्दर्भमा उद्देश्य र विधेयका सङ्गति भन्नाले कर्ता र समापिका क्रिया हुन्छन्। त्यस्तै कर्मवाच्यका सन्दर्भमा उद्देश्य विधेयको सङ्गति भनेको कर्म र समापिका क्रियाका बीचको मेल हो। उद्देश्य विधेयका बीचमा लिङ्ग, वचन, पुरुष र आधार चारै आधारमा सङ्गति हुनुपर्छ। कर्तृवाच्यमा कर्ता जुन लिङ्ग, वचन, पुरुष र आधारको छ, समापिका क्रिया पनि सोही लिङ्ग, वचन, पुरुष र आधारको हुनुपर्छ। कर्मवाच्यमा कर्म जुन लिङ्ग, वचन, पुरुष र आधारको छ, समापिका क्रिया सोही लिङ्ग, वचन, पुरुष र आधारको हुनुपर्छ। यसैलाई उद्देश्य र विधेय बीचको सङ्गति भनिन्छ। जस्तै विद्यार्थी भाइ बहिनीहरू, यहाँ दिएको छ के छ भने कर्तृवाच्यका कर्ता र समापिका क्रियाको सङ्गति यहाँ दिएको छ। जस्तै केटो केटीलाई पढाउँछ, यसमा पुल्लिङ्ग कर्ता प्लस पुल्लिङ्ग क्रिया भयो। यहाँ केटी केटालाई पढाउँछे, यसमा भयो स्त्रीलिङ्ग कर्ता प्लस स्त्रीलिङ्ग क्रिया भयो। केटीहरू केटालाई पढाउँछन्, बहुवचन कर्ता बहुवचन क्रिया, यहाँ त्यस्तो हुन गयो। म तिमीलाई पढाउँछु, प्रथम पुरुष कर्ता प्लस प्रथम पुरुष क्रिया हुन गयो यी वाक्यमा। त्यो तँलाई पढाउँछ, अनादरवाची कर्ता प्लस अनादरवाची क्रिया हुन गयो। यसरी यो कर्तृवाच्यमा रह्यो। अब कर्मवाच्यमा रहेको छ त्यस्तै गरी केटाद्वारा केटी पढाइन्छे, स्त्रीलिङ्ग कर्म प्लस स्त्रीलिङ्ग क्रिया। केटीद्वारा भाइ पढाइन्छ, पुल्लिङ्ग कर्म प्लस पुल्लिङ्ग क्रिया हुन जान्छ। केटीहरूद्वारा केटा पढाइन्छ, एक वचन कर्म प्लस एक वचन क्रिया हुन जान्छ। मद्वारा त पढाइन्छ, यहाँ छ मद्वारा त पढाइन्छस् है, यसमा द्वितीय पुरुष कर्म प्लस द्वितीय पुरुष क्रिया हुन जान्छ विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै गरी त्यसद्वारा तपाईँ पढाइनुहुन्छ, आदरार्थी कर्म प्लस आदरार्थी क्रिया हुन जान्छ। यसरी विद्यार्थी भाइ बहिनीहरू, अर्को रहेको छ भाववाचकको क्रिया चाहिँ सधैँ तृतीय पुरुष पुल्लिङ्ग एक वचन र अनादर बुझाउने हुन्छ। त्यही नै भाववाच्यको क्रियाको सङ्गति हो। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू, उद्देश्य मानवीय नाम भएका त्यो पुल्लिङ्ग छ भने क्रिया पनि पुल्लिङ्ग र त्यो स्त्रीलिङ्ग छ भने क्रिया पनि स्त्रीलिङ्ग नै हुन्छ। उद्देश्य मानवेतर नाम छ भने क्रियामा लिङ्गभेद हुँदैन। जस्तै विद्यार्थी भाइ बहिनीहरू, पुल्लिङ्ग र स्त्रीलिङ्ग राखेको छ। छोरो आयो पुल्लिङ्ग, अब स्त्रीलिङ्गमा छोरी आई। गोरु आयो पुल्लिङ्ग भने गाई आयो स्त्रीलिङ्ग, त्यस्तै गरी रहेको हुन्छ। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू, अब हामी के कुरा बुझौँ भने यो पद सङ्गतिका हिसाबले हामीले जान्नुपर्ने कुराहरू अब जस्तो यहाँ अहिले हामी पद सङ्गतिको बारेमा हामी छलफल गर्दैछौँ। पद सङ्गतिमा हुने कुराहरूको बारेमा हामी यहाँ छलफल गर्दैछौँ। त्यस्तै गर्न गएर अर्को हामी यहाँ केमा जाउँ भनेदेखि विद्यार्थी भाइ बहिनीहरू, उद्देश्य पद उच्चारण आदरार्थी र उचित उच्च आदरार्थी छ भने उद्देश्य पदको लिङ्ग, वचन र पुरुष जे भए पनि क्रिया पुल्लिङ्ग र एक वचन र तृतीय पुरुषमै रहन्छ। जस्तै लिङ्गमा छ, लिङ्ग शिक्षक आउनुभयो, शिक्षिका आउनुभयो। वचनमा हजुरबुवा गाउनुहुन्छ, हजुरबुवाहरू गाउनुहुन्छ। पुरुष तपाईँ नाच्नुहुन्थ्यो, पुरुषमा यतापट्टि छ लिङ्ग वचन पुरुष। लिङ्गमा हामी के भन्यौँ भन्दाखेरि शिक्षक आउनुभयो, शिक्षिका आउनुभयो भने वचनमा हजुरबुवा गाउनुहुन्छ, हजुरबुवाहरू गाउनुहुन्छ। पुरुषमा भयो तपाईँ नाच्नुहुन्थ्यो, उहाँ नाच्नुहुन्थ्यो, त्यसरी रहेको हुन्छ। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, अब अर्को रहेको छ आवश्यकता बोध मिली क्रियामा पनि उद्देश्यको लिङ्ग, वचन, पुरुष र आधारको कुनै असर पर्दैन। जस्तै अब यहाँ छ दिएको छ लिङ्ग वचन, लिङ्ग र वचन छोराहरूले पढ्नुपर्छ, छोरीहरूले पढ्नुपर्छ। त्यो हरू भनेको छ, त्यो चाहिँ के छ भन्दाखेरि बहुवचनको कुरा रह्यो यहाँ, होइन। त्यस्तै गरी विद्यार्थी भाइ बहिनी, पुरुष र आधारमा चाहिँ तिमीले पढ्नुपर्छ, उहाँले पढ्नुपर्छ। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू, यो लिङ्गको आधारमा के अरे यो पद सङ्गतिलाई मिलाउनको निमित्त धेरैवटा हामीलाई पोइन्टली कुराहरू राखेको छ। जहिले पनि हामीले पद सङ्गति मिलाएर हामीले वाक्यहरू निर्माण गर्नुपर्छ। वाक्य निर्माण गर्दाखेरि हामीले चाहिँ पद सङ्गति मिलाउनु पर्ने हुन्छ र पद सङ्गति जहाँसम्म मिल्दैन तबसम्म हामीलाई के हुन्छ त भने विद्यार्थी भाइ बहिनीहरू, पद सङ्गति नमिलेको वाक्य अत्यन्तै त्यो राम्रो हुन्न, त्यो मिलाउनु पर्ने हुन्छ। नेपाली व्याकरणको नियम, नेपाली व्याकरणको सिद्धान्त अनुसार हामीले मिलाउनु पर्ने हुन्छ। यसरी रहेको छ यो पद सङ्गतिको बारेमा अहिले हामीले सामान्य के गर्यौँ त छलफल गऱ्यौँ। अब यसमा के छ भन्दाखेरि विशेषतः हामीले पद सङ्गतिको स्पष्ट हामीले चाहिँ बुझिसकेपछि हामीलाई वाक्य निर्माण गर्न हामीलाई गाह्रो हुँदैन। अब रह्यो विद्यार्थी भाइ बहिनीहरू, अर्को रहेको छ कारक र विभक्ति। कारक र विभक्तिको बारेमा पनि हामी आजको कक्षामा छलफल गर्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब रह्यो कारक र विभक्तिको बारेमा पनि हामीले छलफल गरौँ। जस्तै कारक भनेको वाक्यमा क्रियापदसित सम्बन्ध गाँस्ने नाम सर्वनामलाई कारक भनिन्छ। नाम सर्वनामले क्रियासित सम्बन्धित भएर कर्ता, कर्म आदिका रूपमा वाक्यलाई अर्थयुक्त बनाउँछ। जस्तै सौगातले चम्चाले खाजाले खाजा खायो, सौगातले चम्चाले खाजा खायो। यस वाक्यमा सौगातले कर्ता, चम्चाले करण, खाजाले कर्मका रूपमा आएर वाक्यलाई अर्थयुक्त बनाएका छन्। त्यसैले सौगात चम्चा खाजा कारक हुन्। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू, अब रह्यो विभक्तिका कुरा। विभक्ति भनेको चाहिँ वाक्यमा नाम सर्वनामसित जोडिएर आई कारकलाई छुट्याउने चिन्हलाई विभक्ति भनिन्छ। विभक्तिले वाक्यमा आएका शब्दको क्रियासित रहने सम्बन्धलाई स्पष्ट पार्न मद्दत गर्छ। जस्तै अब यहाँ दिएको छ, देवले शर्मिलालाई दोलखा पठायो। यस वाक्यमा ले र लाई विभक्ति चिन्ह हुन्, किनभने तिनले क्रमशः देव र शर्मिलालाई कारक भनेर स्पष्ट पारेका छन्। कारक र विभक्तिको एक अर्कासित घनिष्ठ सम्बन्ध हुन्छ। अब यहाँ एउटा तालिका दिएको छ, तालिकामा हामी छलफल गरौँ र विद्यार्थी भाइ बहिनीहरूले कापीमा पनि टिपोट गर्दै जानुहोस् र भाइ बहिनीहरूले पनि स्पष्ट रूपमा टिप्नुभयो भने भाइ बहिनीहरूलाई पनि सजिलो हुन्छ। र यहाँ दिएको छ, जस्तै कोलममा दिएको छ, अब जस्तै यहाँ छ कारक, त्यस पछाडि कारकमा रहेको छ हाम्रो यहाँ जस्तै यतापट्टि हाम्रो छ अर्थ सम्बन्ध, विभक्ति, विभक्ति चिन्ह, उदाहरण भनेर माथि राखिएको छ। पहिला छ कारक, अर्थ सम्बन्ध, विभक्ति, त्यस पछाडि लगेर विभक्ति चिन्ह, उदाहरण भनेर दिएको छ। जस्तै कारकमा कर्ता, कर्ता रह्यो, अर्थ सम्बन्धमा काम गर्ने भन्ने बुझियो, विभक्ति प्रथमा विभक्ति भयो, विभक्ति लेख्ने विभक्ति चिन्ह लेबाट हुन जान्छ भने उदाहरणमा अभि जस्तै यहाँ अर्को छ अर्थको रूपमा जाउँ हामी, अभिनवले नाच्यो हैन, यसरी यहाँ चाहिँ उदाहरण रह्यो। त्यस्तै गरी कर्ममा जाउँ, कारकमा कर्म छ, अर्थ सम्बन्धमा कामको असर भोग्ने छ, अनि विभक्ति द्वितीय विभक्ति, अनि विभक्ति चिन्हको लाई, उदाहरण छ प्रवेशले शिखरलाई पिट्यो हुन जान्छ। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू कारकमा करण, अनि त्यस्तै गरी लगेर अर्थ सम्बन्धमा काम गर्ने साधन, विभक्तिमा तृतीय विभक्ति, अनि विभक्ति चिन्ह चाहिँ ले द्वारा बाट तृतीय विभक्तिमा रह्यो। यसको चाहिँ उदाहरण छ श्रेया बसबाट स्कुल I, यहाँ चाहिँ बसबाट भन्नेमा छ, यहाँ चाहिँ बसबाट भन्नेमा अन्डरलाइन दिएको छ, यसरी यहाँ छुट्याइएको छ। त्यस्तै गरेर विद्यार्थी भाइ बहिनीहरू अर्को छ कारकको छ तल दिएको सम्प्रदान। सम्प्रदानमा छ काम गर्ने भनेपछि जसका लागि काम गरिन्छ त्यो चाहिँ अर्थ सम्बन्ध रह्यो। विभक्ति चाहिँ चतुर्थी विभक्ति रह्यो। विभक्ति चिन्ह चाहिँ लाई का लाई का लागि का निमित्त भन्ने रहन्छ। यसको वाक्य चाहिँ छ सीताले आयुषलाई कलम द, कलम द, हैन, यसरी चाहिँ रहेको हुन्छ। त्यस्तै गरेर कारकमा चाहिँ यता दिएको छ अपदान। अपदानमा छ काम गर्ने, काम गर्ने चाहिँ सुरु हुने समय, ठाउँ, छुटिने ठाउँ, विभक्ति पञ्चमी विभक्ति देखि देखिनबाट। अब उदाहरण चाहिँ हामी आजैदेखि राम्ररी पढ्छौँ भन्ने रह्यो। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू अब अर्को रहेको छ अर्थ सम्बन्धमा चाहिँ स्वामित्व वा सम्बन्ध बुझाउने षष्ठी विभक्ति। षष्ठी विभक्तिमा को का की रो रा री नो ना नि हुन्छ भने उदाहरणमा चाहिँ आफ्नो, तिम्रो, मेरो देश यही हो है, यसरी चाहिँ वाक्य के रहेको हुन्छ, उदाहरण यसरी रहेको हुन्छ। अब अधिकरणमा जाउँ। अधिकरणमा चाहिँ अब अर्थ सम्बन्धमा आधार विभक्तिमा सप्तमी विभक्ति हुन्छ। सप्तमी विभक्तिको विभक्ति चिन्हमा चाहिँ मा माथि, यो सप्तमी विभक्ति हो। छानामाथि चङ्गा अड्केको छ भन्ने चाहिँ उदाहरण रह्यो। विद्यार्थी भाइ बहिनीहरू अब यसरी हामीले के कुरा बुझौँ भने कारक र विभक्तिको विषयमा चाहिँ हामीले यहाँ सामान्य छलफल गऱ्यौँ। अब जस्तै प्रथमा विभक्ति, द्वितीय विभक्ति, तृतीय विभक्ति, चतुर्थी विभक्ति, पञ्चमी विभक्ति, षष्ठी विभक्ति, सप्तमी विभक्ति। जस्तै प्रथमा विभक्ति ले बाट, द्वितीय विभक्ति लाई, तृतीय विभक्ति ले द्वारा बाट, चतुर्थी विभक्ति लाई का लागि का निमित्त, पञ्चमी विभक्ति देखि देखिनबाट, अब षष्ठी विभक्तिमा कोकाकी रोरारी नोनानी र सप्तमी विभक्तिमा मा माथि हुन्छ। यसरी विभक्ति कारक र विभक्तिका कुराहरू यसरी हुन गए। विद्यार्थी भाइ बहिनीहरू हामीले कारक र विभक्ति छुट्याऊ भनेर हामीलाई परीक्षामा जहिले पनि प्रश्नहरू आउने गर्छन्। यी कुराहरूको आधारमा हामीले ध्यान दिएर हामीले बुझ्यौँ, ध्यान दिएर हामीले पढ्यौँ भने त्यो परीक्षामा आएको प्रश्नको उत्तर हामीलाई अत्यन्तै सरल हुन्छ, अत्यन्तै सजिलो हुन्छ, नत्र हामीलाई गाह्रो हुन्छ। सामान्य हामीले बुझ्यौँ भने यत्रो गाह्रो छैन, गाह्रो हुँदैन र प्रष्ट बुझ्नुपर्छ। बुझिसकेपछि समस्या आउँदैन। समस्या आउने कहाँनिर हो भन्दाखेरि जब हामीले ध्यान दिँदैनौँ, जब हामीले पढ्दैनौँ, हामीले मिहिनेत गर्दैनौँ र अब सोधिएका प्रश्नको सही उत्तर हामीले दिन नसक्नु कारण यही नै हो। त्यही भएर परीक्षामा हामीलाई गाह्रो पर्छ, परीक्षामा हामीले राम्रो जिपिए ल्याउन सक्दैनौँ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू नेपाली भाषा, नेपाली व्याकरणमा अब कारक र विभक्तिको बारेमा पनि यी अहिले हामीले जति छलफल गऱ्यौँ यी कुराहरूलाई विशेषतः ध्यान दिएर भाइ बहिनीहरूले प्रष्ट हुनुहुनेछ र भाइ बहिनीहरू प्रष्ट हुनुहुनेछ भन्ने आशा मैले राखेको छु। र भन्दै अब आजको कक्षाबाट र विद्यार्थी भाइ बहिनीहरू आजको कक्षाबाट म भला बस्नेत बिदा हुन्छु। बिदा दिनुहोस्।
जय शिक्षा।